आदरणीय दर्शक नमस्कार। जल्दोबल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ युग पुरुष भरत जङ्गम सर, स्वागत छ यहाँलाई।
हस् नमस्कार, ठिक छु, राम्रो छु।
आराम हुनुहुन्छ? अब गणतन्त्र आइसकेपछि त्यसपछिका सम्पूर्ण उपलब्धि होस् कि उथलपुथलमा एउटा निर्णायक भूमिका खेलेका प्रचण्ड बालेनको उदयपछि उनको निर्णायक भूमिकै नदेखिने भयो। अहिले बालेनले राजा ल्याउन लाग्यो भनेर अर्को उथलपुथलको तयारी गर्दैछ, वाम आन्दोलनको तयारी गर्दैछन्। अहिले प्रचण्ड आगो उखेल्दैछन् बालेन विरुद्ध, जबकि हिजो बालेन गणतन्त्रका सुन्दर फुल हुन् भन्थे। भेट्न गएको रे बालेनले भेटै नदिएर बाल दिएनन् अरे, त्यसपछि फायर प्रचण्ड। के भन्न चाहनुहुन्छ, को हुन् प्रचण्ड, किन यसरी गर्जिँदैछन् अझै?
होइन, अब प्रचण्डलाई सबैले चिनेकै हुन् होइन। 52 सालदेखि भूमिगत भएर अनेक किसिमको चाहिँ नि ब्याङ्क लुट्ने काम गरे, जनतालाई चाहिँ तर्साउने काम गरे, बच्चाहरूलाई चाहिँ बन्दुक बोकाएर चाहिँ मतलब आफ्नो स्वार्थ पूर्ति गरे, कैयौँ मान्छे मरे, आफ्ना तर्फका नि मरे, सरकारका तर्फबाट नि मरे, 17,500 मरे। त्यो 17,500 मर्न खै 1.5-2 लाख जनताहरू एफेक्ट भयो त्यहाँबाट। मतलब भनौँ न, एउटा मान्छे मरेपछि उसका आमा छन्, बाउ छन्, भाइ छन्, भान्जा छन्, सबैलाई त दुखित बनायो नि, लाखौँलाई दुखित बनायो। त पाए के त उसले? नथिङ। अब उसको मृत्यु बाहेक अरू केही छैन उसले पाउने, किनभने उसका त्यो 17,000 मान्छे जो मारेर उसले जुन चाहिँ नि मतलब के भने फाइदा लियो, ब्याङ्क लुट्ने काम, जनताको चाहिँ सम्पत्ति लुट्ने काम, जनतालाई हेर्नु काठमाडौँमा मान्छे थिएनन्, यहाँ सब तराई र चाहिँ नि मधेसबाट चाहिँ नि मान्छे माओवादीले चाहिँ लखटेर चाहिँ नि गाउँ गाउँबाट लखटेपछि मान्छे यहाँ आए।
ए माओवादी जनयुद्ध गर्नुभन्दा काठमाडौँ खासै उपत्यका बाहिरका मान्छे थिएनन्।
थिएन, कहाँ थिएन त भोटर लिस्टमा नाम
काठमाडौँ अहिले बाक्लो बस्ती भएकै माओवादीले गाउँ गाउँबाट मान्छे लखेटेर काठमाडौँ आए।
अब तपाईँको भन्नुहोस् न, बानेश्वर उता एक किसिमको बस्ती थिएन सिनामङ्गलतिर त्यो टाइममा 52 सालमा होइन, पुरा फाँट देख्न सक्नुहुन्छ थियो। अहिले कहीँ ठाउँ छैन। उहाँ गोदावरीको चाहिँ डाँडो काँडो सबै चाहिँ भरिसक्यो। यता तपाईँको चाहिँ मतलब के भनेदेखि सिम्बुभन्दा पारीका चाहिँ मतलब के भने सीतापाइलाहरू सबै सहर भइसके। कसले गरे? सबै माओवादी आन्दोलनले गरे। सबैलाई ल्याएर केन्द्रीकृत बनाइदियो कि कोही पनि डडेलधुरा होस् अथवा पहाडमा अथवा मधेसमा बस्न नसक्ने बनाइदियो त्यहाँका हुने खानेलाई, मध्यमवर्गीयहरूलाई होइन। सब अहिले जग्गाहरू चाहिँ तपाईँको चाहिँ नि पर्ती छ, खेती गर्ने मान्छे छैनन्। युवाहरूलाई लगेर बन्दुक बोकाइदियो, त्यो बन्दुक बोक्ने मान्छे कोही मरे।
देशको लागि गर्दा गर्दै मैले छोरा गुमाएँ, श्रीमतीको त्यो अवस्थाबाट श्रीमती गुमाएँ, मैले छोरी गुमाएँ भन्दैछन् प्रचण्ड।
उनले भने त्यो त उनी प्राप्त भएर प्राइम मिनिस्टर भइसकेपछि मरे होइन यिनीहरू, त्यसपछि मरे होइन।
हो
अझ को को मर्दैछन् हेर्नुहोस् न। उनले त
भने अर्थ उनले गुमाएको होइन कि उनले गरेको कर्तुतको पाप लाग्यो त्यसो भए।
पाप लाग्यो त्यो उनले गुमाएको भए कहिले भने 52-54 सालमा गुम्नु पर्थ्यो। 64 सालभन्दा अगाडि उनले श्रीमती गुमाएको भए, छोरा गुमाएको भए, छोरीहरू गुमाएको भए, उनलाई तिठ गर्नुपर्छ सबैले।
त्यसो भए किन त्यो भाषण ठोक्दै थिए यिनी?
उनीहरू बुद्धि नै छैन। म अब उनले उनको भाषा अरूले
बुद्धि छैन कि फेरि गुमराहमा गर्दैछन् जनतालाई?
त्यही त बुद्धि नभएर त गुमराह गर्दैछन् नि। त्यति मतलब के भने बुद्धि नभएका, सोच्नै नसक्ने जनता छन् भन्ने छ कि उसको दिमागमा अझ पनि।
प्रतिक्रमण ल्याउनु लाग्यो रे बालेनले।
त्यो प्रतिगमन भने के हो नि? उनकै मतलब शासन व्यवस्था भने हो कि पञ्चायत शासन व्यवस्था भने हो कि प्रतिगमन भने कुन चाहिँ नि? यहाँ त प्रतिगमन भनेको हिजोको चाहिँ माले पो ल्याउनु लागि या माले ल्याउनु लागि के भन्नु प्रतिगमन भने?
बालेन राजा निकट भए, बालेनले राजा ल्याउनु लाग्यो रे, अब आन्दोलन गर्ने रे, लखेट्ने रे।
त्यो प्रतिगमन होइन नि, प्रतिगमन होइन, त्यो राजा ल्याउने।
अब 70 वर्ष आन्दोलन गरे प्रचण्डले देशको लागि, त्याग गरे रे
उमेर तिनको 70 मात्रै हो। मभन्दा धेरै कान्छो, म 79 हो, मभन्दा 8-10 वर्ष कान्छै हुन्थ्यो नि। कहाँ 70 वर्ष तिनले गर्ने? 70 वर्ष हामीले गऱ्यौँ बरु।
भनेपछि झुटको खेती गर्दैछन्।
झुटको खेती त हो त, 70 वर्ष भन्ने हो भने झुटको खेती हो। उनी भर्खरै चाहिँ कास्कीको हो, मतलब कि एउटा डाँडोमा जन्मेका, उनका बाउ मुक्तिले उनी चाहिँ 8 वर्ष 9 वर्ष हुँदा गोरु बोका बाख्रा कुखुरा सँगसँगै चाहिँ तल चितवनमा झारे तिनलाई। राजा महेन्द्रको चाहिँ मतलब के हो भनेदेखि निगाहबाट चाहिँ अलिकति जमिन पाएर चाहिँ यिनीहरू बसे, त्यो पनि तपाईँको चाहिँ त्यही एयरपोर्ट पारी भन्नाले यिनको के हैसियत थियो? राजा महेन्द्रले यदि चाहिँ चितवनलाई हराभरा नगरेको, राप्ती जुन विकास नगरेको भए यिनीहरू कहाँ जान्थे? जाँदै सिधै बिहारी।
त्यही राजा विरोधी नै गए। यिनको त भिडियोहरू बाहिर भइरहेको छ, जस्तै राज परिवार हत्या प्रकरणमा प्रचण्डको हात छ भनेर सामाजिक सञ्जालमा देखिन्छ। इन्डियामा गएर मोनार्कीको खतम गर्न आए भनेर भाषण गरेको त्यो भिडियो पनि भाइरल भइरहेको छ।
त्यो मोनार्कीको भाषण गर्न आयो भएर चाहिँ नि उसले पछि गरेको हो होइन, राजाको डेथपछि गरेको हो। त त्यतिखेर राजा थिएनै, ज्ञानेन्द्र थिए, उनले बोल्दै हो। त त्यो राजा मतलब के भने उसको चाहिँ नि प्रचण्डको पनि सहमति होला त्यहाँ होइन, तर उनको हात थिएन, त्यो भारतीय मान्छेहरूको हात थियो, बा मतलब दैवको हात थियो, अघि म भन्न सक्दिनँ।
अनि इन्डियनै टेलिभिजनमा इन्डियनहरूले पनि बोल्दै गरेको कुराहरू यो बाहिर आइरहेको छ।
इन्डियनहरू पनि त्यो त अब इन्डियन भने एउटा हुँदैन नि, कोही के पक्षका हुन्छन्, कुन अर्को पक्षको हुन्छन्, कोही पत्रकार हुन्छन्, कोही बुद्धिजीवी हुन्छन्, कोही इन्डियन भन्ने बित्तिकै भारतीय नागरिक सबैलाई एउटै उसमा नलिनुहोस् न। हामी यहाँ हेर्नुहोस् त कति किसिमका मान्छे छौँ, त्यो पनि त्यति किसिमको मान्छे छन्
त पछि नै हुन्, राजा ज्ञानेन्द्रै किन नहुन्, फाल्नमा त भूमिका रहेछ नि त, राजसंस्था फाल्न हो प्रचण्डको।
होइन। राज संस्था फाल्नमा भूमिका त तपाईँको चाहिँ नि मतलब के भने उनलाई यो शान्ति प्रक्रियामा ल्याउनखेरि उनले सबभन्दा पहिले चाहिँ नि मतलब के भने अरू त केही पाएनन्, त्यो गिरिजा तँलाई नै उडाउँछु त भन्नु भएन, राज संस्था उडाउनु पर्छ भनेपछि गिरिजाले टाउको हल्ला कुरो त्यति त हो। किन गिरिजाले त उसलाई शान्ति प्रक्रियामा उसले ल्याएको हो नि।
किन हरियाणा छन् प्रचण्ड? त्यति शान्त थिए, बालेनको करिब करिब एक डेढ महिनाको कार्यकाल राम्रैसँग हेरे, सदनमा गएर बोलेको पनि थिएनन्, एक दिन बोले, सेन्टिमेन्ट हाने, शान्त थिए। अब आन्दोलनको तयारी गर्दैछ। जनार्दन शर्माले अर्को वाम आन्दोलनको औचित्य बारेमा आज लेखिरहेछन् लामो लेख।
अब सबैले लेख्छन् नि के त्यो यो मान्छे खाइसकेको बाघले त्यो मान्छे नै खान रुचाउँछ के, लुटपाट गरेर चाहिँ नि मतलब के सत्तामा आएका मान्छे लुटपाट गरेर मात्रै रुचाउँछन्
प्रचण्ड जनार्दनहरू,
जनार्दनहरू।
रामबहादुर थापा बादलहरू,
पक्कै हो नि,
मान्छे खान लागेको बाघले खालि मान्छे नै खान रुचाउँछ।
मान्छे खान रुचाउँछ
भनेपछि लुटपाट गरेको, हत्या हिंसा गरेर आएकाहरू त्यही बाटो अपनाउन चाहन्छन्,
हो आएकाहरू, त्यही बाटो नै अन्तिम बाटो भन्ने सम्झिन्छन्। तर अहिले त्यो छैन।
सम्झिन्छन्।
अब
अहिले बालेनले त्यसमा ब्रेक लगायो भने त्यो उनको उदयपछि यो ब्रेक हुँदै गयो।
बालेनले किन लगायो अहिले सिचुएसन अब कहाँ गएर चाहिँ नम्बर गर्ने?
अनि सत्ता र शक्तिबाट त बाहिर धकेलिदियो नि त।
ठिक छ त, अहिले तपाईँको गाउँ गाउँमा कोही पनि मान्छे छैनन् प्राय, सबै कोही चाहिँ मतलब के खाडी मुलुकमा काम गर्न गएका छन् होइन, कोही इन्डियातिर गएका छन्, केही छन् काठमाडौँ आएका छन् भने अब कहाँ गएर उसले आन्दोलन गर्छ? काठमाडौँ आन्दोलन गर्न एउटा मान्छेको टाउकोलाई 2000 तिर्नुपर्छ यिनले, 2000 तिरेर आन्दोलन गर्न सक्छन्? सक्दैनन् नि। त्यसैले अब 2000 तिरेर आन्दोलन गर्ने भन्ने कुरा धेरै गाह्रो कुरा हो। अब ठिक छ, 6 पैसा भने खर्च गर्छन्, के बिग्रेछ र हामीलाई? तपाईँलाई के टाउको दुखाइ भयो र? एउटा टाउकोलाई 2000देखि 5000 तिर्नुपर्छ ल आन्दोलनलाई। कति दिन आन्दोलन गर्ने?
ए पैसा नतिरी यिनीहरूले आन्दोलन मान्छे ल्याउन सक्दैनन्।
तपाईँ जानु सक्नुहुन्छ? तपाईँ जानुहुन्छ? म जान्छु? कस्तो कुरा गर्नुहुन्छ? अहिले के धम्की?
अनि धम्की के को लागि दिएको यिनीहरूले?
ऊ पैसा छ नि त हुन्छ।
एमाले तपाईँको आन्दोलन तयारी गर्दैछ, भदौबाटै उथल पुथल गर्ने अरे त फेरि।
अब एमाले बिचरा सभापतिकै चाहिँ अहिले चाहिँ मतलब के भने अप्ठ्यारोमा परिसके, के को चाहिँ भदौ गर्ने अहिले? जिल्ला जिल्ला गएर म आफ्नो संस्थालाई चाहिँ पुरानो जस्तो किसिम बनाउन खोज्छु भनेर भनिरहेछन् ओलीले।
ओलीले
अनि कहाँबाट आन्दोलन कुरा आयो? त्यो पार्टीबाटै उनी पार्टीबाट निष्कासन हुने अवस्था आइसक्यो, के को आन्दोलन
पार्टीबाटै म राजीनामा दिन्न भनेका छन्। केपी ओलीको पार्टीबाटै निष्कासन हुने अवस्था आइसक्यो।
अवस्था आएन। 6000 मतलब उपाध्यक्षहरूले त तपाईँको चाहिँ उसको विरुद्धमा मत राखे।
6 जना उपाध्यक्षले,
अहिले हेर्नुहोस् त, अब बाँकी को रह्यो? जसलाई जसलाई गुण गरे, विष्णु पौडेल जस्तो मान्छे त तपाईँको उसको एगेन्स्टमा शङ्कर पोखरेल, विष्णु सबै नै, अब पृथ्वी बहादुर,
शङ्कर पोखरेल भनौँ न, पृथ्वी, त्यही त पृथ्वी सुब्बा गुरुङ, जसले जेनजी आन्दोलनमा केपी ओली र उनलाई दोषी ठान्छन् मान्छेहरूले।
पृथ्वी सुब्बा गुरुङ हो, उही नै हो नि मूल।
सञ्चार मन्त्री थिए, उनले नै फेसबुक र टिकटकहरू सबै गराएका थिए, त्यसैलाई इस्यु बनाएर आन्दोलन भयो।
सञ्चार मन्त्री भयो
कारकै त्यही मान्छ नि सबैले, त्यसकारण आज हविगत यो छ यिनीहरूको।
हो त,
त्यो पृथ्वी सुब्बा गुरुङले अहिले केपी ओलीको साथ छोडे।
छोडे छोडे छोडे।
दुईजना छन्, एकजना रामबहादुर थापा बादल, अर्को महेश बस्नेत खम्बा बनेर उभिएको।
रामबहादुर त बाहिरबाट आएको, उनको त केही भ्यालु छैन। हेर्नुहोस्, केपीले बाहेक कसैले मान्दै मान्दैन त्यहाँ, किन बाहिरबाट आएर फुटेर गएको माओवादीको मान्छे त उनको त
चुनावै नलडे पद पनि पाएको छ, संसदीय दलको नेता पनि भएको छन्, त्यति त बोल्नु परिहाल्यो नि,
होइन। संसद दलको नेता भएर त्यो पनि मनोनित भएर गएको त हो नि, बाहिरबाट आएको एमालेको चाहिँ उसमा चुनाव लडे होइन।
होइन? त्यही त सानो पार्टीबाट आएका।
अब यसको मतलब केपी शर्मा ओलीको आशीर्वाद मात्रै हो। उसले पनि अलिक बलियो माओवादीको मान्छे चाहिँ नि हातमा लिन खोजे, हेर है मैले वाम एकता गरेको छु है, तिमीहरू पनि आओ भनेर चाहिँ देखाएको हो त्यो।
भनेपछि महेश बस्नेत त हो एउटा खम्बा बनेर उभ्यो।
महेश बस्नेत देखिया छ अहिले।
उनकै हिजो भनाइ एउटा विवादमा आएपछि उनले स्पष्टीकरण नै दिनुभयो परेको थियो, धम्कीपूर्ण कुराहरू गरेपछि बाकी सबैले विरोध जनाएका रहेछन्।
होइन, अब मतलब के,
उठ्छ नेकपा एमाले अहिले केपी ओलीले भने जस्तै पुरानै पावरमा आउन सक्छ भर्खरै?
अब केपी ओली पहिले आउँछै आउँदैनन् भन्ने कुरा तपाईँ प्रश्न गर्नुहोस्, केपी अब आउँदैनन्,
केपी नआएपछि एमाले त्यो
त्यो सेकेन्ड फेजको कुरा हुन्छ नि, त्यसपछि अनि के हुन्छ फेरि क्यालकुलेसन गर्नुपर्छ नि।
ए भनेपछि
केपी आयो भने फेरि ल्याउन सक्छन् है फेरि, तर आउँदैन, सक्दैन।
ल्याउन सक्छन्, तर केपी आउन सक्दैनन्।
तर केपीसँग त्यति ताकत छ, केपीसँग के छ, ट्रिक छ,
अनि आजसम्म त उनी त्यसै गरी त टिके नि।
ट्रिक छ, टेक्निक छ, बोली छ, चालबाजी छ, षड्यन्त्र छ, पैसा छ। सबभन्दा ठुलो पैसा छ उनीसँग है। त्यो पैसा केपीले बाहेक अरूले युजै गर्न सक्दैन, पृथ्वीबहादुर सुब्बाले युज गर्न सक्दैन त्यो केपीको पैसा। केपीले चाहे तपाईँको चाहिँ हेर्नुहोस् न कति करोड स्वास्थ्य मन्त्रालयको पैसा तिर्दैन नि,
अब सुन्नुहोस् त, 3 करोड 90 लाख रुपियाँ रामवरणकोलाई पनि निकासा गरेको पूर्व राष्ट्रपति र अरूलाई निकासा गरेको र आफ्नो पनि उपचार खर्च लिएको बापत अब कारबाही पर्न सक्छ भनेर होला, हताहत पैसा तिर्यो। एमाले भित्रैबाट उनको त्यो विवाद भयो, अर्काको पैसा किन तिर्नु, उपचार खर्चको पैसा, त्यसमा कडाइ गरेपछि
त्यही त होइन, रामवरणको तिर्या होइन, एमालेका तर्फको चाहिँ मात्र तिर्दिया उसले।
एमाले तर्फ कसको तिरे,
अब आफ्नो लगायत अरूको पनि त अरूले पनि ल्याएको नि।
झलनाथको पनि रहेछ, कसको रहेछ, बाहिरको पनि तिरेको हुनाले एमाले भित्रैबाट त तपाईँको यसको विरोध आयो,
झलनाथ तिरेको छैन, झलनाथको तिरेको छैन, रामवरणको तिरेको छैन, उनीहरूको एमाले तर्फको मात्रै तिरे उनीहरूले।
तिरे। भनार्थ हिजो सत्तामा हुँदाखेरि, म प्रधानमन्त्री हुँदाखेरि मैले गल्ती गरेँ भनेर त स्वीकारेको भयो त्यो।
पक्का स्वीकार्यो नि, गल्ती गर्यो।
अनि कारवाही गर्नु त यही यो पैसा तिरेको।
अब सरकारलाई मतलब रामवरणसँग नि मतलब के भने असुल गर्न सजिलो हो, झलनाथसँग सजिलो हो। अब झलनाथ रामवरण बाँकी छ, अनि खेलराज
हिजो यसले नजिर के बस्यो, जस्तै तपाईँको सत्तामा बसेपछि त दुरुपयोग गर्न सक्ने रहेछ नि त, त्यो भ्रष्टाचार होइन?
जति गर्न सक्छ नि, किन होइन?
तपाईँ त भ्रष्टाचार विरोधी हो भने त भनिदिनुहोस् यो कुरा।
होइन, सुन्नुहोस् न, त्यो त उनीहरूले फिर्ता गर्ने बित्तिकै त चोरेर लगाएर छ, त्यो चाहिँ फिर्ता गरी त चोरी त चोरी हो नि, कहाँ चोरी चोकिन्छ?
चोर चोखियो त त्यो चोरहरू। त्यसपछि सरकारले यसैलाई नजिर मानेर, यसैलाई प्रमाण मानेर जेल हाल्न सक्छ, कारवाही गर्न सक्छ।
कारवाही गर्न सक्छ, जेल होइन, म त चोरीमा कारवाही गर्न सक्छ,
यति ठुलो रकम छ, चोरीको कारवाही भने त जेल पनि त जान सक्छ नि।
जान सक्छ,
सामान्य साइकल चोर चाहिँ जेल जाने, अनि यो करोडौँ रुपियाँ चोर्ने चाहिँ जेल नजाने।
नजानी। ठिक भन्नुभयो, ठिक भन्नुभयो, त्यो हुन्छ। दुई दिन भयो नि, एकै दिन भयो नि, एक घन्टा भयो नि जेलमा
भनेपछि कुनै प्रमाणै चाहिएन त सरकारलाई, सिधै यही प्रमाण छ त, होइन त?
हो हो
अरू खोजी इन्भेस्टिगेसन गर्नै परेन।
पर्दैन। अब त्यो चोरीको चाहिँ तपाईँको मुद्दा लगाउने को हो भने महान्यायाधिवक्ता अथवा पुलिस। पुलिसमा जाहेरी जानु पऱ्यो कि एउटा बलियो मान्छेले, तपाईँले दिँदा नि हुन्छ, जसले दिँदा नि हुन्छ, के भनेर जाहेरी
तपाईँ भ्रष्टाचार विरोधी अभियन्ता, तपाईँ त झन् बलियो मान्छे नि, युग पुरुष हुनुहुन्छ,
म के होइन, सुन्नु सुन्नु, म जस्तो राम श्याम हरि जसले दिए पनि हुन्छ के, भरत जङ्गमै चाहिन्न। भरत
त्यसमा कारवाही गराउन सरकार बाध्य हुन्छ।
गएर चाहिँ मतलब जुन दिन चाहिँ प्रहरीका गएर उजुर किटानी उजुरी जानुहोस्, दिएन भने हङ्गामा भइहाल्यो नि। अब यो त मतलब पुलिस लिनुपर्छ, यो त झन् प्रमाण छ, सब प्रमाण जाँदैछ मान्छे। त्यस कारणले म के सल्लाह दिन्छु भने तपाईँको भ्युवर्सलाई, तपाईँले जो हेरिरहेछ, तपाईँले अरू केही ठुलो कुरो होइन, अर्थ मन्त्रालयबाट लिएको पैसा अवैध भयो भनेर थाहा पाएपछि उनीहरूले चाहिँ अर्थ मन्त्रालय पैसा बुझाए भन्ने अहिले सूचना आएको छ है।
अब प्रधानमन्त्री थाहा पाए भन्ने कि जानी जानी गरे त अब सत्ता र शक्तिको दुरुपयोग गरेर, जसले अहिले बुझाए उनीहरूले
कसले जान जान गरे नि,
जानी जानी गरेर त थाहा पाए भन्ने कुरै भने थाहा पाइ पाइ गरे रहेछ नि त।
त्यो त थाहा पाइ थाहा पाइ गरे हुनाले यो चाहिँ नि मतलब के हो भनेदेखि चोरीमा अथवा चाहिँ अवैध कार्य गरेकोमा, गैर कानुनी कार्य गरेकोमा कारवाही गरी पाऊँ भनेर चाहिँ पुलिसमा जानु पऱ्यो कि।
ओके, यो गरे भने यसमा सरकार कारवाही गर्न बाध्य हुन्छ।
अनि त्यसपछि सरकारको चाहिँ महान्यायाधिवक्ता अथवा पुलिस कारवाही गर्न बाध्य हुन्छ।
ल ठिक छ, यस विषयमा पनि सरकारले को गम्भीर ध्यान आकर्षण भएको हुनुपर्छ भन्ने हामीले ठानेका छौँ। सुशीला कार्कीलाई पनि भेट नदिएको रे त प्रधानमन्त्री बालेन शाहले।
हो, त्यही सुने मैले। धेरैचोटि फोन गर्दा सुशीलाले चाहिँ नि मतलब के भने फोन उठाएको भेटेन।
फोनै नउठाएको, भेटै नदिएको, अब भेट्न किन खोजे भन्ने कुराहरू आफ्नो ठाउँमा होला।
अब भेट्न नखोजेको त धेरै छ नि। अब दुईवटा गाडी रहेछ, त्यो एउटा गाडी निकालिदिइहाले। दोस्रो चाहिँ नि उनले चाहिँ त्यो एउटा आदर्श कि के भन्ने चाहिँ सेक्रेटरीलाई चाहिँ नि प्राकृतिक संरक्षण उसको चाहिँ नि अध्यक्ष बनाएको थियो, आदर्शलाई, त्यसलाई निकालिदिए, स्वकीय सचिवलाई निकालिदिए।
त्यसमा निकालिदियो उनको स्वकीय सचिवलाई।
अनि उनले भनेको कुरा केही पनि मानिरहेको छैन अहिले। अब छोरो भने छोरोले नि मान्दैन,
हिजो छोरोले भनेको पनि उनले उनी प्रधानमन्त्री हुँदा मानेको थिएन नि त। फेरि
किन मानेको छैन? उनले त सबै कुरो माने हो नि, नमानेको थिएन त्यस्तो।
तसल आएको थियो कुनै अलिअलि सुरुवातमा।
तसल आए पनि तपाईँको सबै उनकै फेभरमा थियो नि पुरै। मतलब के अब
अनि बालेनले धम्क्याएर तपाईँको आफ्नो गुन्डा प्रयोग गरेर मलाई ड्रोन आक्रमण गरेर मार्नेसम्म पनि धम्की दिएसम्म भनिन्,
त्यो बालेनले भने होइन, अरू कुनै ग्रुपले भनेको छ।
उसको ग्रुपले भनेर भनेको छिन्।
कुनै ग्रुपले मतलब बाध्य, मलाई काम गर्नुको लागि बाध्य बनाउँथे भने फोन गर्थे
यी सबै आक्रोश चाहिँ बालेनले उनलाई भेटै गर्न नदिएको अरे भन्ने कुरा
भनेपछि अहिले बाहिर निस्क्यो। त्यो निश्चित रूपमा राम्रो कुरो होइन। एउटा जिम्मेवार पदमा रहेको व्यक्ति, प्रधानमन्त्री जस्तो ओहदामा बसेको व्यक्तिले उनको कार्यकालमा भएका कुराहरू यसरी भन्नुको अर्थ गोपनीयता भङ्ग भयो, उनलाई पनि कारवाही हुन्छ, उनलाई पनि कारवाही हुन्छ यसमा। किनभने आफूले प्रधानमन्त्री भएको समयमा भए गरेका कार्यको हरेक कुरा चाहिँ गोपनीय राख्नुपर्छ, त्यो बाहिर भन्न पाइन्न, भन्नु हुँदैन। त्यो गोपनीयता, उसले त्यो गोपनीयताको शपथ ग्रहणमा लेखाएको थियो, म तपाईँको यो चाहिँ नि मतलब कार्यभार सम्हाल्दा देश हितको लागि गर्ने कार्य अन्तर्गत राम्रो वा नराम्रो कुनै पनि कार्य गरेकोमा म गोपनीयता कायम गर्छु।
त्यो उहाँले गर्नु भएन।
उहाँले गर्नु भएन। त्यस कारण उहाँलाई चाहिँ उहाँ कार्यवाहीको भागी हुनुहुन्छ।
त भेट त दिनुपर्ने हो नि पूर्व प्रधानमन्त्री
त्यो त रविलाई पनि दिनुपर्ने हो नि,
रविलाई पनि भेट दिएको छैन बालेनले।
अनि कसलाई दिएको छ त? बालेनले अहिले आफ्नो श्रीमतीले
अब गणतन्त्रका पिता प्रचण्डलाई भेट नदिने, जेएनजी आन्दोलनका उसले त गणतन्त्रको पिता मान्छ नि आफूलाई,
पिता अरे, पिता नभन्नुहोस् यार, ऊ आफू भन्नुहोस् न, तपाईँ चाहिँ नभन्नु, प्रचण्ड मात्र भन्नुहोस् न।
त्यही त उसले आफूलाई त ठान्छ नि ऊ गणतन्त्रका पिता हुन्, उनले ल्याइदिएको, उनले लडेर ल्याएका अरे, उनले 17,000 उनले भन्छन्।
रे भएपछि त्यो बेग्लै कुरा हुन्छ।
अनि जेएनजी आन्दोलन पछिका उपलब्धि पछिका तपाईँको अन्तरिम सरकार प्रमुखलाई पनि भेट नदिने, आफ्नै पार्टीका सभापतिलाई पनि भेट्न नदिने।
कुनै मन्त्रीले त भेट्न पाउँदैन उसले नबोलाइकन। अहिले मैले त्यो सुनेको छु, कुनै पनि मन्त्रीले प्रधानमन्त्री कार्यालयमा बिना सूचना गएर भेट्न पाउँदैन, तर हरेक मन्त्रीले प्रधानमन्त्रीलाई बिना सूचना गएर भेट्न पाउँछ। किन? मन्त्री परिषदको अध्यक्ष हो नि, क्या आपद विपद परेको हुन्छ नि मन्त्रीलाई।
प्रधानमन्त्रीले भेट्न पाउँछ,
प्रधानमन्त्रीले अरूलाई भेट्न पाउँछ, अरू मन्त्रीले प्रधानमन्त्रीलाई भेट्न पाइन्छ,
तर बालेनले अहिले रोक लगाएका छन्।
कसैलाई भेट्दैन, कसैलाई भेट्दैन उसले, आफ्नै मन्त्रीहरू पनि भेटेको छैन। अब पार्टीको ऊ अमरेशजी फायर किन भएको? अमरेश त्यही त किन फायर भएको?
अमरेश कुमार सिंह किन फायर भएको ल भन्नुहोस् अब।
बालुवाटार टेलिफोन उठाउँदैनन्, प्रधानमन्त्री कार्यालयमा ढोका बन्द छ। उनलाई कत्रो योजना होला, हम मैथिली छे, हम दोनों मैथिली छे भनेर मिथिलावासी, एउटा महोत्तरी मिथिलावासी, एउटा सर्लाहीको मिथिलावासी, भाइ भाइ थिए, काका भतिजा थिए।
हजुर,
ऊ नभए उसले जितेन भने त म सुसाइड गर्छु भनेर चाहिँ प्रण पनि गरेको थियो,
उसलाई पनि भेट दिएको छैन।
उसले पनि भेट्न पाएको छैन।
यो भित्र त्यसै जान्दै नजानेर बुझ्दै नबुझेर भेट नगरेको होला त बालेन शाहले,
उसले धेरै बुझेर नभेटे,
धेरै बुझेर
धेरै बुझेर। किन उसलाई थाहा छ 2 वर्षसम्म उसलाई प्राइम मिनिस्टरसिपबाट कसैले हटाउनु सक्दैन, बालेनलाई संसदले नै हटाउनु सक्दैन।
बालेनलाई जो पाए त्यसमा भेटौँ, त्यो नै विदेशीको एजेन्ट भएर उसले उसको कुरा कानसम्म सुनाइदिएला, त्यो अप्ठ्यारो पनि पर्न चाहँदैन भन्छन् मान्छेले।
होइन, उसलाई अब ऊ बडो फुकेर चलिरहेको छ। अहिलेसम्मको कुनै पनि निर्णयमा बालेनजीले राष्ट्रिय हितको लागि गरेको छ है, यो हामीले हेरिरहेका छौँ। हामी त मतलब के भने बालेनको पक्षका मान्छे होइनौँ नि, हामी राष्ट्रवादी पक्षका हौँ, देश र जनतालाई प्रेम गर्ने मान्छे हौँ। देश र जनतालाई प्रेम गर्ने जोसुकै आयो भने त्यसलाई सपोर्ट गर्छौँ हामी, होइन। अहिलेको हकमा जति पनि बालेनले गरेका निर्णयहरू छन् त्यो राष्ट्रहितको तर्फ देखिया छ,
ओके,
राष्ट्रहितको लागि देखिया छ कि। त्यसैले अहिले कमसेकम
तपाईँहरूलाई सुन्दा हुनु है उनीहरूले, र तपाईँहरूले सोचेको कुराहरू उसले कामबाट गर्दै गएको छ जस्तो 100मा 100 नहोला।
हाम्रो होइन, हाम्रो मिसनलाई फुलफिल गर्नुको लागि उनीहरूले धेरै काम गरेका छन् भन्ने कुरा त मैले सुरुदेखि नै भनिदिइहालेँ नि तपाईँलाई।
कति खुसी हुनुहुन्छ तपाईँहरू, जबकि त्यो सिद्धान्त तपाईँहरूसँग मिल्दैन त्यो पार्टीको, तपाईँ उसको फलोवर्स पनि होइन।
म त एकदम खुसी छु। मलाई एकजना
तर यदि कोही मान्छेले राम्रो काम गर्दै भने तपाईँ जतिको विद्वानहरू पनि विवश हुन्छन् त्यसलाई समर्थन गर्न।
हो, मलाई आज बिहान केशरबहादुर विष्टसँग मेरो कुरा भएको थियो। केशरजी, भरत बाबु के गर्दै हुनुहुन्छ? मैले पनि केही गरेको छैन। अब हिजो अस्ति धेरै चाहिँ नि राज संस्था स्थापनाको लागि बोलियो, कराइयो, हिँडियो, तब हजुर पनि हिँड्नुभयो, तपाईँ पनि धेरै हिँड्नुभयो। अब तपाईँलाई पनि बोल्नु परेको छैन, मलाई पनि बोल्नु परेको छैन। अटोमेटिक चाहिँ राज संस्थाको स्थापनाको क्रियाकलापहरू काम हुँदैछ भने हेर्नुहोस्, तपाईँ पनि म पनि हेर्छु हो र भन्नुभयो कि मैले डेफिनेटली हो। तपाईँले पनि चिन्ता गर्नु पर्दैन, धेरै मेहनत गर्नु पर्दैन, किन हामीलाई सत्तामा जानु छैन, हामीलाई चाहिएको छ राज संस्था स्थापना।
राष्ट्रिय शक्ति नेपालले पनि आधिकारिक रूपले नै तपाईँले जसै गरी प्रशंसा गर्न थाल्नु भएको छ, उहाँले आफैले पनि मिडियामा उहाँको बोलीहरू अहिले यस्तो रहेछ नि त।
उहाँले गर्नुभएको छ
राजा स्वयंले तपाईँको नयाँ वर्षको उपलक्ष्यमा शुभकामना दिँदै सरकारलाई का राम्रा काममा साथ छ भन्ने खालको सङ्केत गर्नुभएको छ।
होइन, त्यो सबै छ। अहिले धेरै कुराहरू अहिले आइरहेको छ, राम्रो छ सङ्केत। त्यसैले अहिले हामीले जसरी 14, 15, 20 वर्षदेखि यता जसरी मतलब के राज संस्थाको लागि मरिमेटेर हिँडेका थियौँ, राज संस्थाको लागि कुरा गरेका थियौँ। मैले तपाईँलाई थाहा छ कतिले पूर्व राजा भन्दाखेरि पूर्व राजा हुँदैन भनेर मैले प्लिड गरेको देख्नु भएको छ होइन, सबैले सुनेछन्।
हजुर
भरत जङ्गम एउटा मात्र मान्छे हो जसले पूर्व राजा भन्दैन र पूर्व राजा भन्नु हुँदैन भनेर मैले अहिले सबैलाई चाहिँ मतलब के महाराज धिराज बनाएको छु मैले भने हामीले यति चाहिँ लगानी गरेको अहिले चुप लाएर किन बसेछौँ भने हामीले गर्नै पर्दैन,
हजुर, हामीले गर्ने काम बालेनले योजनाबद्ध रूपले काम गरी गरी गरिरहेछ।
बिस्तारै बिस्तारै गरिरहेका छन्। अनि त्यसलाई त साथ दिनु पऱ्यो नि। अहिले फेरि विरोधको नाउँमा विरोधै मात्रै गर्नु भएन। अनि मैले केशरबहादुरजीलाई के भने भने तपाईँ पनि चुप लाएर बस्नुहोस् अहिले, म पनि चुप लाएर बस्छु, जतिखेर बोल्न मन लाग्यो हामी छँदैछौँ होइन राज संस्थाको लागि। तर मलाई के लाग्छ भने राज संस्था बिस्तारै स्थापित हुन्छ भन्दाखेरि मलाई पनि त्यस्तै लाग्यो भएर
महेन्द्र ठाकुरले त्यही कुरा गरे,
सबैले त्यही कुरा हेरेको छैन है।
प्रचण्ड त्यो आतिरहेछ, प्रतिगमन हुन लाग्यो भने राज संस्था बालेनले फर्काउन लाग्यो भने प्रचण्ड आतिरहेछन्।
होइन होइन, प्रतिगमन भने के हो? फेरि उसको प्रतिगमन बुझिँदैन के। उसको प्रतिगमन भनेको मतलब के भने गिर्जा
प्रचण्डको उथल पुथल डिजाइन छ, त्यो चल्छ अब।
उनी सिद्धिसक्यो, अब सिद्धियो, उनको काम समाप्त भयो। किनभने उनले 52 सालमा राजनीतिमा प्रवेश गरे, लुटपाट गरे, मान्छेलाई विस्थापित गरे, पहाडका मान्छेलाई काठमाडौँ विस्थापित गरे, काठमाडौँबाट चाहिँ नि मतलब के भने खाडी र चाहिँ नि मतलब के भनेदेखि अन्य मुलुकमा युवाहरूलाई विस्थापित गरे, पैसा यति सबै चाहिँ कहाँ कहाँ लगेर बुझाए तिनै जानुन् होइन।
लगाटे
अब कैयौँ चाहिँ दर्जनौँ चाहिँ मतलब के भनेदेखि 100भन्दा बढी चाहिँ शाखाहरू, ब्याङ्कका शाखाहरू लुटिएका छन्। हजारौँ मतलब सामन्त भनौँ अथवा चाहिँ नि एउटा हुने खाने मध्यमवर्गीय मान्छेहरूको चाहिँ घर लुटिया छ, जमिन लुटिया छ, लाखौँलाई स्थापित गरेका छ।
लाखौँलाई विस्थापित गराएका छन्।
अब सिद्ध हुनु काम उनले जो गर्नुपर्ने 52 सालमा प्रवेश गरे, 17,000 मान्छे मारे होइन, आएर 3 चोटि प्राइम मिनिस्टर भइहाले।
विस्थापित किन गर्जिँदैछन् अझै, किन धम्की दिँदैछन्, किन धम्की दिँदैछन्, किन गर्जिँदैछन्? बुझे, किन धम्की दिँदैछन्, किन गर्जिँदैछन्?
त उनको मनस्थितिलाई एकचोटि लगेर चेक गराउनुपर्छ भनेर तपाईँलाई मैले एक वर्ष अगाडि भने जस्तो लाग्यो।
ए मनस्थिति नै बिग्रियो।
बिगेको छैन त। उनलाई एकचोटि राँचीमा लगेर, उनलाई त यहाँ पनि छ मेन्टल हस्पिटल,
प्रचण्डलाई यहाँको मेन्टलले पनि भ्याउँदैन, राँची नै लानु पर्यो।
राँची लानुपर्छ। किनभने उनको हेर्नुहोस् न व्यवहारहरू, अहिले अनुहार हेर्नुहोस् न, ठ्याक्कै तपाईँको हरेक वर्षको उसको फोटो राख्नुहोस्, खस्कँदै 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 अहिले त यस्तो भएको छ।
भने जस्तो चाउरी परेको मरिच,
मेरो आँखा त्यस्तो हो कि तपाईँको हो?
चाउरी परेको मरिच भन्छ क्या यसलाई।
उनको चाहिँ त्यो रौनकै छैन कि। अब मभन्दा 8-9 वर्ष कान्छा मान्छे होइन, मेरो अनुहार हेर्नुहोस्, मेरो बोली हेर्नुहोस् होइन, मेरो डिसिजन हेर्नुहोस्, मेरो लगाव हेर्नुहोस्, उनको लगाव हेर्नुहोस्। ऊ जहिले पनि आफ्नो स्वार्थवश कुरा गर्छ, उनको अनुहारै सिद्धिया छ। त मान्छेले नराम्रो काम सोचेपछि नराम्रो हुन्छ कि
ओके, अब बालेनलाई भारत भ्रमणमा निम्तो दिने कार्य आजसम्मलाई असफल भएपछि रवि लामिछाने इन्डिया जाने कुरा छ।
के भन्छ, जाउँ।
त्यसपछि स्वर्णिम वाग्लेको पनि अब तारन्तार भ्रमण छ भन्ने सुनिन्छ।
स्वर्णिम वाग्ले त मिनिस्टर हो, मतलब के भने ऊ जान सक्छ, फरेन मिनिस्टर जान सक्छ, फरेन मिनिस्टर गइसकेका छन् होइन। स्वर्णिम वाग्ले पनि मतलब कुनै एउटा प्रोजेक्ट हेर्न जान सक्छन्। अब प्रधानमन्त्रीलाई चाहिँ नि अनुकूल समय मिलाएर भारतमा स्वागत गर्ने भनेको छ।
सामान्य हिसाबले पहिलेका प्रधानमन्त्रीहरू जसरी सामान्य हिसाबले जाने र एक प्रकारले बेइज्जत भएर आउने नेपालीहरूले भन्थे नि, त्यो हिसाबले प्रधानमन्त्री बालेन शाह जाने सम्भावना छैन होइन त?
अब मलाई लाग्छ 6 महिना यता जाँदैन।
तपाईँले त पहिलेदेखि भन्नुहुन्छ 100 दिन यता चाहिँ उनी कुनै देश पनि जाँदैनन्, पहिले भन्नुभएको थियो।
त्यो त पहिले भनेको थिएँ, अब 6 महिना भन्ने थियो,
अब 6 महिना यता जाँदैनन्,
किन उसले सबै कुरो सेट गर्नु परिरहेको छ कि। अब
सिस्टम बचाउन खोजेका छन्
सेट भनेको रासोपालाई नि सेटमा ल्याउने, आफ्नो अनुकूल ल्याउने, मन्त्रीहरूलाई नि आफ्नो अनुकूल ल्याउने, ब्युरोक्राट्सलाई नि आफ्नो अनुकूल ल्याउने, यो पुराना राजनैतिक नेताहरूलाई पनि आफ्नो अनुकूल ल्याउने बालेन ल्याउँदैछन् नि त।
बालेनले।
हेर्नुहोस् न कस्तो जहाँ तहीँ फुट हेर्नुहोस् त, काङ्ग्रेस फुट, एमालेमा फुट, काङ्ग्रेसमा फुट, मारपिट
काङ्ग्रेसमा फुट, एमालेमा फुट, मधेसमा मारपिट लडाइँ, राजसभाभित्रै पनि अब मारपिट लडाइँ,
कस्तो सिचुएसन ल्यायो।
यो सब डिजाइन गर्दा बालेन हो।
अब डाइरेक्ट उसले नगरे पनि देखियो, तपाईँले मान्नै पर्छ। यो फेरि के हो भने जनता र चाहिँ नेपाली जनता र नेपाली राष्ट्रको पक्षमा छ है, नेपाल राष्ट्रको पक्षमा छ यो सबै। यसले बिग्रिया छैन के पनि, उनले नभेटेर बिग्रिया केही छैन।
कति गम्भीर रहेछन् होइन 36 वर्षीय प्रधानमन्त्री बालेन शाह, कति दूरदर्शी जस्तो पनि देखाएका छन् आज।
त्यो अहिले भन्न सकेन, अहिले भन्न सकेन। उनी फेल भएर यसरी समाप्त हुन्छन् जसको नाम निशाना समाप्त हुन्छ। उनी सफल भएर यति सफल हुन्छन् ऊ चाहिँ मतलब के भने एउटा नेपालको तारा बन्न सक्छन्।
इतिहास रच्छ।
त्यो अवस्था आइसक्यो अहिले।
तपाईँहरूको साथ पाउन्जेल कसरी असफल होलान् भने तपाईँहरूको हरेक सुझाव सल्लाह तपाईँको उसले सुन्ने भनेकै अहिले भरत जङ्गमको होइन, स्वागत नेपालजीहरूको, ध्रुवलाल श्रेष्ठहरूको विश्लेषण जो स्वतन्त्र विश्लेषण छ, जसले चाहिँ राजाको सुझाव सल्लाह, अब राजा महेन्द्र नीतिमा हिँडेको मान्छे भनेपछि तपाईँहरूको त हरेक सुझाव सल्लाह उसले सुन्ने रहेछन्।
होइन हो, होइन, सुन्नै पर्छ नि। देश बचाउने हो भने होइन, देश नबचाएर चाहिँ नि
प्रधानमन्त्री बन्नुभन्दा अगाडि फोटो सेसन चल्दाखेरि राजा महेन्द्र स्टाइलको फोटो, त्यो फोटो तस्बिर खिचाएकोहरू हेर्नुभयो नि तपाईँले।
किन नहेर्नु,
कुमार बेनले तपाईँको नोट प्रोफाइल पिक्चरमा राखेका छन्। असीम शाह जो संविधान मस्यौदा समितिका अध्यक्ष छन्, उनले अहिले राय मागिरहेका छन् र रायमा तपाईँको बगरल्ती राजासहितको प्रजातन्त्रको त्यो राय गइरहेछ अरे।
गइरहेछ,
ऊ आफै स्वयं राजावादी हुन्।
हो, पक्का हो।
वरपर प्रमुख राजनीतिक सल्लाहकार, प्रमुख सल्लाहकार, स्वकीय सचिवहरू सबै राजावादी बोकेर हिँडिरहेको छ बालेन शाह,
जो राजाको विरोध छ त्यो ढिम्किन दिएको छैन उसले, नजिक दिएको छैन।
छेउमा आउन दिएको छैन।
ल बताउनुहोस् त।
त्यसैले केशर बहादुर विष्ट तपाईँहरू जस्तो मान्छेले अब विरोध कुन मुखले गरे त होइन त?
होइन, हामीले त राष्ट्रहितको लागि, देशहितको लागि, जनताको हितको लागि बोले हो नि। हाम्रो पनि स्वार्थ के छ र? केशर बहादुरजीको र मेरो स्वार्थ के छ र? हामी बुढो भइसक्यौँ।
एउटा बडो मिठो कुरा गर्नु, राजा विरोधीहरूलाई ढिम्किन दिएको छैन बालुवाटारमा, प्रधानमन्त्री निवासमा
हो, गणतन्त्रवादीलाई।
गणतन्त्रवादीलाई।
अब जसले चाहिँ तपाईँको चाहिँ के अरे ऊ बनाए, प्रधानमन्त्री बनाए, यो मतलब के इलेक्सन गएर सुशीलाजीले त भेट्न पाएको छैन, बताउनुहोस् त कस्तो रमाइलो भएको छ अहिले। म चाहिँ नि भन्छु यो ठिक गरिरहेको छ उसले। अहिले समय नष्ट गर्ने समय होइन नि त। मान्छे आएर यो चियाको खानै पऱ्यो, हेलो हाई गर्नै पऱ्यो, बधाई दिएलान् दिन, किन टाउको दुखाउने, किन समय वर्ष ऊ त काममा लागिरहेको छ।
दुर्गा प्रसाईलाई किन समातेको होला? यो दुर्गा प्रसाई त अब लोकतन्त्रको सदुपयोग गर्दै आन्दोलन गरेका होलान्। अब उनी सही ट्र्याकमा छन्, गलत ट्र्याकमा छन्, आफ्नो ठाउँमा छ।
होइन, अब दुर्गा प्रसाईले नि के भने, दुर्गा प्रसाई स्वच्छ मान्छे हो, राम्रो मान्छे हो, राष्ट्रवादी मान्छे हो, त्यसमा केही दुःख छैन। तर दुर्गा प्रसाईले अब चाहिँ नि सिचुएसन हेरेर हामी जस्तो अलिकति यो वर्तमानको अवस्थालाई चाहिँ फेभर गर्नु पऱ्यो कि, त्यो मेरो तर्फबाट
त्यो गऱ्यो भने त दुर्गा प्रसाईजीको त जय जयकार झन् भइहाल्थ्यो नि।
त्यो भइहाल्यो,
अब अहिले कारवाही गराउनलाई प्रमाण खोजिरहेछ सरकारले, त्यतातिर ध्यान नगरेर अन्त्यतिर गएको हुनाले सरकारले रोक लगाएको हो कि, तर पक्राउ नै गर्नुपर्ने त थिएन होला नि।
पक्राउ गर्नुपर्ने थिएन। तर के छ भने कहिलेकाहीँ कस्तो भने बेसलेस भन्छ नि, बेसलेस भनेको जग नभएको, प्रमाण नपुगेको, नचाहिने कुरो, मतलब के भनेदेखि फटाफट बोलिरहने भएपछि त्यसले एउटा नकारात्मक चाहिने मतलब प्रभाव छुट्छ कि, अनि त्यो
भने त उनलाई पक्राउ गर्नु चाहिँ हुँदैन, तर उनले पनि सही ट्र्याक चाहिँ समाउनु पर्यो।
समात्नु पऱ्यो। अब क्याम्बोडिया भनिएको छ होइन, क्याम्बोडियामा मतलब के भने यो जुन केस छ त्यो क्याम्बोडियाको केसले त केपी शर्मा ओलीलाई मतलब के इङ्गित गर्छ नि। अब आज केपी शर्मा ओली त अब समाप्त भइसके, त्यो देखाइदिनु पऱ्यो नि क्याम्बोडियाको चाहिँ मतलब के भने वास्तविक हो भने
अनि उनीसँग प्रमाण भएको भए त अहिले सरकारलाई दिनु पर्यो, सरकारले समात्थ्यो, उसले देखेको सपना बालन सरकारले पुरा गर्थ्यो, त्यो चाहिँ गरिरहेको छैनन्।
दिनु पऱ्यो, अहिले समाप्त पुरा गर्थ्यो। अब अहिले तपाईँको क्याम्बोडियाको यदि त्यो प्रमाण साँच्चीकै सच्चा हो है, बनावटी होइन भने अहिले यतिखेर चाहिँ त मतलब कि केपी त समाप्तै हुन्छ नि। ल बताउनुहोस्,
त्यहाँ नगरेर अर्को ट्र्याकमा गयो उनी,
फेरि अर्को ट्र्याकमा जान्छन्, फेरि अर्को ट्र्याकमा जान्छन्।
त्यस कारणले उनकै लोकप्रियता घटेको छ जस्तो तपाईँको कुरा आयो।
त्यस कारण लोकप्रिय होइन, मान्छे राम्रो छन् होइन। अब दुर्गाजी मतलब मसँग पनि यहाँ आउँछन्, मतलब के भने कुराकानी हुन्छ, मलाई दाइ भन्छन् होइन, हाम्रो राम्रो किसिमको सम्बन्ध छ। तर राष्ट्रवादी मान्छे हुन्, देश र जनता बचाउन हिँडेका मान्छे हुन् र उनीसँग हिम्मत पनि छ। मात्र के भने सिचुएसन अनुसार उनले अलिकति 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 सहनु पऱ्यो कि जसरी हामी टर्न हामी अलिकति समयअनुसार हामी
समय कुर्नु पर्यो। सरकारले साँच्चै एक्सन लिएको खण्डमा तपाईँसँग त हजारौँ पानाहरू 56 55 60 जना तस्कर माफिया व्यापारीदेखि लिएर नेताहरूको विरुद्धको प्रमाण छ। भिडियो कन्फरेन्स सहित तपाईँले हिजो दर्जनौँ ठाउँमा देखाउनु भएकै हो। त्यसै कारणले केपी ओली सरकारले, विभिन्न सरकारले तपाईँलाई समातेकै हो।
हो
अझ अब त तपाईँले लगाएको आरोपलाई काम गर्ने सरकार आएको छ। यस मानेमा यो सरकारलाई तपाईँले सहयोग गरेको राम्रो, विरोध गरेको राम्रो होइन।
पक्कै पनि हो नि। त्यसैले त म त के भने पर्ख कुर हेर, होइन भोलि विरोध गर्नुपर्ने आवश्यकता छ भने सबै हामी एक भएर विरोध गरौँ न, होइन भने कमसेकम काम गर्नु दिउँ।
गरौँ न। हो हो, हर्कजी पनि हिजो गाग्री लिएर पानी धराने जनतालाई पानी माग्न आउँथे, आज उनको गाग्री धरानमै छुटे जस्तो छ।
होइन
उनी बालेनको राजीनामा मागिरहेछन्। अब संविधानले राजीनामा माग्ने समय आइसकेको छ, कर्म पनि राजीनामा माग्ने खालको गरेका छन् बालेनले।
होइन, अब जुन कुरो हुँदैन त्यो कुरो गरेर पपुलिस्ट हुन खोज्नु भएको हो होइन। र अब उहाँ फेरि चाँडै समाप्त हुन्छ कि यो उहाँले यस्तो नचाहिने काम गरेर हिँड्नु भने। यतिखेर उहाँले चाहिँ के गर्नुपर्छ भने सिचुएसनलाई हेरेर समर्थन गर्नुपर्छ। जस्तो अरू पनि त मतलब के भने
अनि बजेट भाषण आउन लागेको छ भर सर, जस्तै उहाँको त एउटा हुटुटी थियो नि धरान जनतालाई पानी खुवाउने, त्यो क्रान्तिमा तपाईँको हाम्रो सबैको साथ थियो नि होइन।
थियो
त्यो गाग्री उनले धराने बिर्से। अहिले त्यो गाग्री बोकेर आएर संसदमा त्यो प्लेकार्ड देखाउनुको साटो गाग्री देखाएको भए त 3 करोड जनताले जुरुक उठेर साथ दिन्थे नि। कम्तीकम आफ्नो धरानवासी जनताको लागि त उसले एउटा क्रान्ति गर्यो भन्थे नि।
होइन, उनी बुद्धिमान छन् आफ्नो लागि, देशको लागि भन्दा उनी आफ्नो लागि बुद्धिमान छन्, उनी पपुलर हुन खोजेका छन्। र उनले चाहिँ नि मतलब कि यो त्यो काठमाडौँको मेयर त प्रधानमन्त्री भयो भने म त धरानको मेयर झन् पूर्वेली राई लिम्बू होइन, मेरो इतिहास छ भन्ने खालको मान्छे, म किन हुन्न भन्ने छ।
म किन हुन्न?
अब त्यो सबैका सबै प्रधानमन्त्री हुनुपर्छ जरुरी छैन नि, देश चल्नु पर्यो होइन, देशको चाहिँ नि अस्तित्व रहनु पर्यो सुरु।
कि त अब नेपालमा सत्तामा पनि नयाँ बालेन शाह, यसलाई ध्यान दिएर सुन्नुहोस् है। बालेनको र हर्कजीको रणनीति पनि हो कि मैले यता पनि सोच्न थालेको छु। सत्तामा बिल्कुलै नयाँ छ, विपक्षीमा पनि बिल्कुलै नयाँ पारेर पुरानोको त सम्झनै गायब गराउन खोजेको रणनीतिमा छैनन् बालेन र हर्क।
होइन त्यो
संसदमा अरूको सुनवाई कसैले सुनेकै छैन, हर्कले कसैलाई बोल्नै दिएका छैनन्।
होइन, यसो छ,
अब सत्तामा बालेन छन् सरकारमा।
अब यसो छ हेर्नुहोस्, 2/3 करिब बहुमत छ रासोपाको। कुनै पनि चिज त्यहाँ विरोध गरेर विरोध हुँदैन होइन, त्यो सतर्क गराउने मात्रै हो जनतालाई, हेरै मैले विरोध गरेँ हो भनेर। त्यही कुरो अब काङ्ग्रेसले पनि त विरोध गर्नुपर्ने हो, खै बोलेको छैन ऊ पनि, एमाले पनि छ नि त्यहाँ, त्योभन्दा ठुलो पार्टी होइन, त्यो ऊभन्दा ठुलो पार्टी त के अरे ऊ पनि छन् नि, के अरे माओवादी पनि छन् नि, नेकपा नेपाली कम्युनिस्ट पार्टी, अरूले बोल्न पनि उनले मात्रै किन गरिरहे, त्यो त भएन नि,
त्यो त सत्य हो, तर या विपक्षीमा पनि नयाँ मात्रै देखियो।
तहसँगले बोल्नु पऱ्यो
अहिले सरकारमा बालेन भयो बिल्कुलै नयाँ देखिए, मन्त्रीमण्डल नयाँ। विपक्षीमा संसदमा हङ्गामा गर्ने पनि नयाँ मात्रै देखिए, पुरानाको त समाचारै बनेन।
होइन। हङ्गामा भन्दाखेरि सुन्नु, त्यो हङ्गामा हामी कहाँ होइन, सदनमा भएको हो। त्यो सदनको हङ्गामाले हामीलाई केही फरक पार्दैन, किनभने त्यो सदन बन्द कोठाभित्र भएको हङ्गामा नै हो त्यो।
आँखाले देखिनेमा काङ्ग्रेस एमाले माओवादी विपक्षी भूमिकामा देखिएनन्, हर्क देखियो।
त्यो बेला ठिक छ त
सरकारमा पनि बालेन देखियो, नयाँ नयाँ देखियो। पुरानोलाई समाप्त पार्ने रणनीति हो कि यिनीहरू दुवैजना भन्न खोजेँ मैले, होइन है?
होइन होइन त्यस्तो त्यो होइन। मतलब के भने यो उसको हर्कको चाहिँ नि बुद्धिमत्तापूर्ण चाहिँ नि मतलब के आफूलाई पपुलिस्ट बनाउनुको लागि झम्ट्या मात्रै हो, नथिङ फर नथिङ, के केही कामको लागि होइन, उनी आफ्नो प्रचारको लागि मात्रै झम्ट्या हो।
यसले फाइदा गर्छ यिनलाई
उनलाई व्यक्तिगत रूपमा त नाम चलाउँछ नि, तर जान्ने नजान्ने सबैले नाम सुन्छन्, ए हर्के रहेछ है हर्केको भन्छन् मान्छेले।
राजनीतिक रूपमा, राजनीतिक रूपमा जनताको रूपमा,
राजनीतिक रूपमा जिरो, के पनि छैन उसको,
राजनीतिक रूपमा उनी घाटामा जान्छन्।
घाटामा जान्छन्।
भरत सर, अन्तमा के भन्न चाहनुहुन्छ बालेन सरकारलाई? केही महत्त्वपूर्ण सुझावहरू छन् विपक्षीहरूलाई?
होइन, अब मुख्य कुरो किन अहिलेसम्म काम गरेको राम्रो छ है, हामीले समर्थन गरेका छौँ। यसै गरिकन बिस्तारै राष्ट्रहितका लागि देशहितका लागि कार्य गर्दोस् र एउटा नेपालमा राज संस्था स्थापना भयो भने नेपाल टिक्छ, नेपाल चाहिँ विश्वको मानचित्रमा नेपाल रहन्छ। यदि राज संस्था स्थापना गर्न सकिएन भने बहुत चाँडो चाहिँ नि नेपाल समाप्त हुन्छ र यो सबैले ध्यान दिनुपर्छ र गर्नुपर्छ। त्यसमा मेरो साथ छ, हामी सबै बुद्धिजीवीको साथ छ।
हुन्छ,
हस्, धन्यवाद।